स्टार्ट गरौँ सर।
ल, सबैजना साथीहरूलाई चाहिँ नमस्ते। म सुदीप कुमार नेवार, सामान्य ज्ञान प्रशिक्षक। विगत 10 वर्षदेखि चाहिँ मैले सामान्य ज्ञान चाहिँ पढाइरहेको छु। तपाईँहरूलाई नै पढाउने मौका जुरेको छ। ल, तपाईँहरूले चाहिँ क्लासमा चाहिँ म्युटै गरेर राख्नु होला, अनि चाहिँ के क्वेसन भयो भने चाहिँ कमेन्टमा चाहिँ कुरा गर्न सक्नुहुन्छ है, कमेन्टमा गरौँ। अब आजदेखि चाहिँ अब हाम्रो तपाईँहरूको चाहिँ कति मार्क्सको चाहिँ जेनरल नलेज हुन्छ, त्यो जेनरल नलेजबाट चाहिँ म स्टार्ट गर्छु। अब आज हाम्रो चाहिँ सामान्य ज्ञानबाट स्टार्ट हुन्छ है। पढ्दैछौँ, बिस्तारै तपाईँहरूले थाहा पाउँदै जानुहुन्छ। नबुझेको कुरा चाहिँ कमेन्ट गर्नुहोस्, अनि पछि लास्टमा क्लास सकिने बेला चाहिँ हामी 5 मिनट्स जति डिस्कसन गर्छौँ, त्यतिखेर तपाईँहरूले अनम्युट गरेर पनि सोध्न सक्नुहुन्छ है। आज चाहिँ हाम्रो सामान्य ज्ञान अन्तर्गत अर्थात् जेनरल नलेजको चाहिँ टपिक अन्तर्गत हामीले चाहिँ आज टपिक भनेको चाहिँ हाम्रो नेपालको भूगोल भनेर पढ्छौँ है। नेपालको भूगोल भन्ने टपिक छ है। यसलाई के भन्छ इङ्ग्लिसमा? जियोग्राफी अफ नेपाल भनेर भन्छ है। त्यसको बारेमा चाहिँ हामी पढ्छौँ। यहाँबाट चाहिँ हामी क्लास स्टार्ट गर्छौँ। यो रहेछ नेपालको भूगोल, जियोग्राफी अफ नेपाल है। अब यसमा चाहिँ मैले अब जियोग्राफी अफ नेपाल त अब धेरै नै छ है, अलिकति लेन्दी टपिक हो, तर इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ थोरै टाइममा चाहिँ कसरी बढी उपलब्धि हासिल गर्न सकिन्छ, इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ कुन कुन कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ, त्यो कुरा चाहिँ सिकाउँछु तपाईँहरूलाई है त। ल, नेपालको भूगोल अन्तर्गत हामीले स्टार्टिङमै बुझ्नु पर्यो भने के बुझ्नुपर्छ भन्दाखेरि ठ्याक्कै इक्जामको पोइन्ट अफ भ्यूले लाग्छ है तपाईँहरूलाई। केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। जियोग्राफी अफ नेपाल अन्तर्गत स्टार्टिङमा छ हाम्रो नेपालको नयाँ नक्सा सम्बन्धी है, नेपालको नयाँ नक्सा सम्बन्धी अर्थात् न्यू म्याप अफ नेपाल भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। नेपालको चाहिँ म्याप है, नेपालको नयाँ नक्सा सम्बन्धी, जसलाई चाहिँ इङ्ग्लिसमा न्यू म्याप अफ नेपाल भनेर बुझ्नु। इक्जामको पोइन्ट अफ भ्यूले लान्छु। अब हामीले यसलाई नेपालको नक्सा बनाएर पढ्यो भने सहज हुन्छ, तपाईँहरूले पनि बनाउँदै जानु होला। अब जस्तो भए पनि नेपालको म्याप बनेको छ है, यसलाई हेर्न सक्नुहुन्छ नेपालको म्याप। अब यो नेपालको म्याप भयो, तपाईँहरूले नै बनाउँदै जानु होला। यसमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको चाहिँ अलिकति डिफ्रेन्ट वेमा चाहिँ यो क्षेत्र देखिन्छ। यो क्षेत्र भनेको चाहिँ तिनवटा एरिया, एउटा भनेको चाहिँ 2-3 महिना अगाडि तपाईँले 6 महिना वर्ष दिन पहिलेदेखि होइन, अलिकति धेरै नै भयो तपाईँले सुन्नु भएको छ होला, नेपालले चाहिँ चुच्चे नक्सा सार्वजनिक गरेर आफ्नो नक्सामा भन्ने सुन्नु भएको छ नि होइन। त्यतिखेर प्राइम मिनिस्टर अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली भएको हो, त्यही कुरा गर्दैछु। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ नेपालको भूगोल अन्तर्गतको टपिक। फर्स्टमा छ, फर्स्ट पोइन्ट छ लिपुलेख भन्ने है, लिपुलेख, लिपुलेख भन्ने है, लिपुलेख भन्ने ठाउँ छ। सेकेन्डमा छ कालापानी र अर्को पोइन्ट छ लिम्पियाधुरा, लिम्पियाधुरा है। ल, नेपालले चाहिँ अस्ति एउटा 2-4 वर्ष अगाडि होइन, अहिले पनि यो सिचुएसन चाहिँ छ, नेपाल गभर्मेन्टले त्यतिखेर तत्कालीन प्राइम मिनिस्टर केपी शर्मा ओली थियो, केपी शर्मा ओलीले चाहिँ यो लिपुलेख, कालापानी र लिम्पियाधुरा भनेको चाहिँ नेपालको चाहिँ क्षेत्र हो, यो नेपालले प्राप्त गर्नुपर्छ भनेर उनले चाहिँ के गर्दा क्याबिनेटबाट डिसिजन गरे। अर्थात् नेपालको नक्सालाई चाहिँ नेपालको चाहिँ यो चुच्चे नक्सालाई चाहिँ नेपालको नक्सामा चाहिँ राख्ने काम गरे। अब हामीलाई क्वेसन सोध्छ, नेपालले चुच्चे नक्सा त सार्वजनिक गर्यो, त्यो भनेको चाहिँ कुन कुन क्षेत्रसँग सम्बन्धित छ भनेर सोध्यो भने लिपुलेख, कालापानी र लिम्पियाधुरा भनेर टिक लगाउनुहोस्, एउटा क्वेसन यहाँ। र यो लिपुलेख, लिम्पियाधुरा र कालापानी भन्ने यो जुन क्षेत्र छ, यो क्षेत्र भनेको चाहिँ नेपालको चाहिँ सबैभन्दा वेस्टर्न पार्ट होइन, वेस्टर्न पार्टको पनि एउटा दार्चुला भन्ने डिस्ट्रिक्ट छ, त्योसँग सम्बन्धित छ दार्चुला डिस्ट्रिक्ट, दार्चुला डिस्ट्रिक्ट है, दार्चुला डिस्ट्रिक्ट। कालापानी, लिपुलेख र लिम्पियाधुरा कुन जिल्लामा पर्छ भनेर सोध्यो भने दार्चुला जिल्ला टिक लगाउने। र यति कुरा गरिरहँदाखेरि चाहिँ यो तीनवटा क्षेत्र कालापानी, लिपुलेख र लिम्पियाधुरा भन्ने क्षेत्रले नेपालले त भारतको पाँचवटा प्रान्तलाई टच गर्छ, पाँचवटा प्रान्तलाई छुन्छ। हो, त्यो पाँचवटा प्रान्तमध्ये कुन चाहिँ प्रान्तलाई छुन्छ होला भनेर क्वेसन आएको छ एकचोटि निजामतीतिर। भनेपछि यो तीनवटा क्षेत्रले इन्डियाको चाहिँ उत्तराखण्ड भन्ने प्रोभिन्सलाई टच गर्छ। उत्तराखण्ड है, उत्तराखण्ड भन्ने प्रोभिन्सलाई चाहिँ टच गर्छ। अब क्वेसनको प्याटर्न चाहिँ कस्तो हुन्छ भने कालापानी, लिपुलेख र लिम्पियाधुराले चाहिँ भारतको कुन चाहिँ प्रान्त, कुन चाहिँ स्टेट, कुन चाहिँ प्रोभिन्सलाई टच गर्छ भनेर सोध्यो भने उत्तराखण्ड। यो तीनवटा विवादित क्षेत्र कुन जिल्लामा पर्छ भनेर सोध्यो भने दार्चुला भनेर हामीले टिक लगाउनुपर्छ। अब त्यतिखेर तत्कालीन प्राइम मिनिस्टर केपी शर्मा ओली थिए होइन, अहिले पनि हुनुहुन्छ उहाँ, बिचमा एकचोटि ग्याप भएको थियो, त्यो कुरा बुझ्नुहुन्छ। अब यो कहिले भयो यो घटना भन्दाखेरि विक्रम सम्वत 2077 ज्येष्ठ 2077 ज्येष्ठ 5 भनेर बुझ्नु पर्यो। ज्येष्ठ 5 मा चाहिँ के भयो भन्दाखेरि त्यतिखेरको क्याबिनेटलाई चाहिँ जहिले क्याबिनेटलाई चाहिँ नेपालीमा के भनिन्छ, मन्त्री परिषद भनेर भनिन्छ। अर्थात् सामान्य भाषामा हामीले भन्नुपर्दा नेपाल सरकार अर्थात् नेपाल गभर्मेन्टले के रहेछ, क्याबिनेट रहेछ, मन्त्री परिषद रहेछ भनेर बुझ्नु पर्यो सिम्पल ल्याङ्ग्वेजमा है। 2077 ज्येष्ठ 5 गते के भयो भन्दाखेरि चाहिँ क्याबिनेटले डिसिजन गर्यो। क्याबिनेटले चाहिँ के गर्यो त भन्दा डिसिजन गर्यो, अर्थात् मन्त्री परिषदले के भन्यो भन्दाखेरि कालापानी, लिपुलेख र लिम्पियाधुरा भनेको चाहिँ नेपालको क्षेत्र हो, त्यसकारण यो नेपालले प्राप्त गर्नुपर्छ चाहिँ नेपालको म्यापमा राख्नुपर्दछ भनेर क्याबिनेटले के गर्यो त डिसिजन गर्यो। कहिले? 2077 ज्येष्ठ 5 गते। एकदम इम्पोर्टेन्ट डेट हो यो चाहिँ, ज्येष्ठ 5 गते 2077 ज्येष्ठ 5 गते। र अब यो क्याबिनेटले डिसिजन गर्यो भनेर मात्र हुँदैन, सबै सर्वसाधारण, सबै आम जनता, पब्लिकहरूले पनि के गर्नु पर्यो, थाहा पाउनु पर्यो। ज्येष्ठ 5 गते क्याबिनेटले डिसिजन गर्यो, यसको 2 दिनपछि क्याबिनेटले डिसिजन गरेको 2 दिनपछि कति हुन्छ, ज्येष्ठ 7 हुन्छ। हो, ज्येष्ठ 7 गते चाहिँ सबै सर्वसाधारण जनताको लागि, पब्लिकको लागि चाहिँ के गर्यो त, अनाउन्स भयो ज्येष्ठ 7 गते। अब हामीलाई क्वेसन के सोध्यो त्यसमा विचार गरेर टिक लगाउनुपर्छ। कालापानी, लिपुलेख र लिम्पियाधुरालाई नेपालको नक्सामा चाहिँ कहिले राख्ने निर्णय नेपाल सरकारले गर्यो, मन्त्री परिषदले गर्यो भनेर सोध्यो भने ज्येष्ठ 5 गते भनेर टिक लगाऊ। र कहिले सबै सर्वसाधारण जनताको लागि चाहिँ कहिले पब्लिक गर्यो भनेर सोध्यो भने ज्येष्ठ 7 गते। यदि कन्फ्युजन भइहाल्नुभयो भने 5मा 2 जोड्दा कति हुन्छ, 7 हुन्छ। यो लजिक चाहिँ लगाएर पढ्न सक्नुहुन्छ तपाईँहरू। ल, यति कुरा मैले भने। तीनवटा विवादित क्षेत्र दार्चुला जिल्लामा पर्छ। यो तीनवटा विवादित क्षेत्रले भारतको उत्तराखण्डलाई छुन्छ। क्याबिनेटको डिसिजन अर्थात् मन्त्री परिषद नेपाल सरकारले यो क्षेत्र नेपालको म्यापमा राख्नुपर्छ भनेर डिसिजन 2077 ज्येष्ठ 5 मा गर्यो र 2 दिनपछि सबै जनताले थाहा पाउने गरेर चाहिँ सार्वजनिक गर्यो। हामी नेपाल सरकारले चाहिँ ल यो तीनवटा क्षेत्र चाहिँ नेपालको म्यापमा एड गर्यौँ भनेर सबै पब्लिकको लागि चाहिँ भन्यो। कतिमा? ज्येष्ठ 7 गते। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल, अब यो क्षेत्र प्राप्त गरिरहँदाखेरि चाहिँ यो कालापानी, लिपुलेख र लिम्पियाधुराको चाहिँ टोटल ल्यान्ड कति कभरेज थियो त? टोटल ल्यान्ड भनेको चाहिँ कति थियो भन्दाखेरि 335 स्क्वायर किलोमिटर। यो क्वेसन सोधेको छ, कुनै संस्थानतिर सोधेको छ, विद्युत प्राधिकरणतिर सोधेको लागि यो क्वेसन। कालापानी, लिपुलेख र लिम्पियाधुराको चाहिँ कति स्क्वायर किलोमिटर क्षेत्रफल छ भनेर सोधेको छ। कति छ भन्दाखेरि 335 स्क्वायर किलोमिटर चाहिँ यसको टोटल ल्यान्ड रहेछ। अब नेपालको चाहिँ पहिलाको क्षेत्रफल कति थियो? अब सबैलाई हामीले त थाहा छ, 9 10 मा हामीले पढेर आएको हो होइन। 1,47,181 वर्ग किलोमिटर, 1,47,181 स्क्वायर किलोमिटर चाहिँ नेपालको चाहिँ पहिलाको क्षेत्रफल थियो। अब क्वेसन आउँछ हामीलाई, कालापानी, लिपुलेख र लिम्पियाधुरा सहित नेपालको चाहिँ क्षेत्रफल कति स्क्वायर किलोमिटर पुगेको छ भनेर सोध्छ हामीलाई। अब यो पुरानो मात्र पढेर भएन, अब हामीले के गर्नु पर्यो यसको लागि भन्दा 335 स्क्वायर किलोमिटर एड गर्नु पर्यो। 335 स्क्वायर किलोमिटर एड गर्दाखेरि कति हुने भयो त? 1,47,516 स्क्वायर किलोमिटर चाहिँ हुने रहेछ। अब हामीलाई क्वेसन सोध्छ, तीनवटा क्षेत्र एड गरेर नेपालको अहिलेको टोटल ल्यान्ड कति पुगेको छ भनेर सोध्यो भने 516 भनेर हामीले टिक लगाउनु पर्ने हुन्छ। अब प्रश्न उठ्न सक्छ, यो त नेपालले भूमि प्राप्त गरेको छैन, कसरी जोड्ने अधिकार पाइन्छ भनेर सोध्यो भने नक्सामा राखिसकेपछि डेफिनेटली जोड्ने अधिकार पनि हामीसँग छ। र यो कुरा चाहिँ किन पनि यसलाई चाहिँ अब हामीले आधिकारिक डेट मान्नुपर्छ भन्दाखेरि सेकेन्ड लेफ्टिनेन्ट, नेपाली सेनाको चाहिँ सेकेन्ड लेफ्टिनेन्ट अधिकृतमा चाहिँ क्वेसन आउँदाखेरि कालापानी, लिपुलेख र लिम्पियाधुरा सहित नेपालको हालको क्षेत्रफल कति छ भनेर सोधिसकेको कारणले चाहिँ हामीले यही कुरालाई चाहिँ आधिकारिकता मान्नुपर्छ है। कति रहेछ? 1,47,516 स्क्वायर किलोमिटर चाहिँ पुगेको छ। कति जोडेर भन्दा 335 स्क्वायर किलोमिटर। यति कुरा बुझ्नु पर्यो। यही कुरामा कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ हामीलाई। कन्फ्युजन भयो भने ज्येष्ठ 5 गते डिसिजन गर्यो, ज्येष्ठ 5 गते क्याबिनेटले डिसिजन गर्यो, हेर्नुहोस् त 335 को पछाडि पनि के छ? 5 नै छ। अब हामीले यो ज्येष्ठ 5 गते पढिरहँदाखेरि कनेक्ट गरेर पढ्नु पर्यो। ज्येष्ठ 5 भने 5 छ, थपिएको पनि 5 नै छ। कतिवटा थपेको? 3वटा। लिपुलेख, कालापानी र लिम्पियाधुरा 3वटा थपेको, अगाडि 3बाट स्टार्ट भएको छ, पछाडि 5 छ, ज्येष्ठ 5 भनेर यसरी पनि कनेक्ट गर्न सक्नुहुन्छ। यदि बिर्सिँदै जानुभयो भने सम्झिनको लागि चाहिँ यो ट्रिकलाई अलिकति फलो गर्नुभयो भने लङ टर्म रहन सक्छ भनेर मैले नयाँ नक्सा सम्बन्धी मैले चाहिँ यो कुराहरू तपाईँहरूलाई भने। ल, अब जसरी पनि क्वेसन आउन सक्छ, न्यू क्षेत्रफल गऱ्यो भने 1,47,516 स्क्वायर किलोमिटर्स कति एड भएको छ भने 335, र कहिले भन्दा ज्येष्ठ 5 गते, कहिले पब्लिकलाई सार्वजनिक भयो +2 थप्ने ज्येष्ठ 7 गते, कुन डिस्ट्रिक्टसँग रिलेटेड छ भन्यो भने दार्चुला, र कुन स्टेटलाई टच गर्छ भने उत्तराखण्ड भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यो भयो नयाँ नक्सा सम्बन्धी जानकारी। यसमा केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस् है। सिम्पल छ, जेके गाह्रो छैन। 10-15वटा क्लास लिने बित्तिकै तपाईँहरू पर्फेक्ट भइहाल्छ। सिम्पली पढाउँछु, ट्रिक दिँदै पढाउँछु, त्यो ट्रिकलाई सम्झिनुहोस् है। ल, अब अर्को छ international border line, related to international border line छ। त्यो भनेको चाहिँ अन्तर्राष्ट्रिय सीमा, अन्तर्राष्ट्रिय सीमा सम्बन्धी, अन्तर्राष्ट्रिय सीमा सम्बन्धी, अन्तर्राष्ट्रिय सीमा सम्बन्धी यो भनेको चाहिँ related to international border line हुन्छ इङ्ग्लिसमा है, related to international border line. अब तपाईँहरूलाई मैले इङ्ग्लिसमा पनि पढाउँथेँ, तर इक्जाममा चाहिँ कस्तो भन्दाखेरि क्वेसन चाहिँ हामीलाई चाहिँ नेपालीमा सोध्छ कि, त्यही भएर नेपाली टर्महरू चाहिँ अलिकति बुझ्नु पऱ्यो। सजिलो त इङ्ग्लिसमा पढ्नुहुन्छ, मलाई पनि पढाउन त्यही नै हुन्छ होइन, तर इक्जाममा चाहिँ नेपालीबाट क्वेसन आउनु भएको कारणले चाहिँ अलिकति यो कुरा चाहिँ बुझ्नु। कहिलेकाहीँ नेपाली टर्म बुझ्नु भएन भने तपाईँ यो म इङ्ग्लिसबाट पनि भन्दै गइरहेको हुन्छु है। ल, International related to international border line भन्छ यसलाई, अन्तर्राष्ट्रिय सिमाना सम्बन्धी है। अब यसलाई पनि हामीले चाहिँ अब नेपालको नक्साबाटै बुझ्दा सहज हुन्छ, किनभने हामीले नेपालको जियोग्राफी अफ नेपाल पढ्दैछौँ। फेरि एउटा नेपालको नक्सा बनाएर बुझाउँछु। नक्सा त बन्यो, ठ्याक्कै चोखो जस्तो बनेछ, बुझ्ने हो होइन। अब नेपालको इस्ट वेस्ट नर्थ र साउथ छ। इस्टर्न साइडपट्टि इन्डिया छ, वेस्टर्न साइडपट्टि पनि इन्डिया छ, नर्थ साइडपट्टि के छ, यतापट्टि चाइना छ, साउथ साइडपट्टि के छ, इन्डिया छ। अब यो इन्टरनेसनल लाइन रिलेटेड यो भन्न खोजेको चाहिँ के भन्दाखेरि नेपाल र चाइना बिचको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटरको छ भन्छ, र इन्डियासँग कति किलोमिटर छ र ओभरअल कति छ भन्ने कुरा भएर चाहिँ यो अन्तर्गत रहेर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। अब यहाँदेखि यहाँसम्म एउटा डट बनाउनु होला, यहाँदेखि यहाँसम्म एउटा डट बनाउनुहोस्। अब नेपालले चाहिँ नेपाल र चाइना बिचको इन्टरनेसनल बोर्डर लाइन कति छ भनेर सोध्छ, त्यो भनेको 1236 किलोमिटर छ। नेपाल र चिन बिचको अन्तर्राष्ट्रिय सिमाना 1236 किलोमिटर रहेछ, अर्थात् 1236। यसलाई तपाईँहरूले बिर्सिनु भयो भने 12 3 जा कति हुन्छ, 36 हुन्छ। यो फोनेम्स युज गर्न सक्नुहुन्छ तपाईँहरूले यदि बिर्सिनु हो भने। स्टार्टिङमा पढ्ने 1236 किलोमिटर छ नेपाल र चाइना बिचको बोर्डर, र यदि कन्फ्युजन भयो, म्याक्सिमम् अलिकति गाह्रो पढ्न गाह्रो भयो भने 12 3 जा 36 भनेर याद गर्नु होला। यो याद गर्यो भने डक्टर हुन्छ। अब क्वेसन आउँछ हामीलाई, नेपाल र चाइना बिचको चाहिँ अन्तर्राष्ट्रिय सिमाना अर्थात् इन्टरनेसनल बोर्डर लाइन कति किलोमिटरको छ भनेर सोध्यो भने 1236 भनेर बुझ्नु। ल, अब अर्को छ, हामी इन्डियातिर जाउँ। इन्डियातिर जाँदाखेरि चाहिँ नेपाल र इन्डिया बिचको सिमाना कति किलोमिटरको छ भनेर सोध्छ। जस्तै एउटा तपाईँहरूले एउटा इक्जाम्पल दिन्छु, इक्जाम्पल दिएपछि क्लियर भइहाल्छ। इन्डियन 1000 रुपिसको नोट, इन्डियन 1000 रुपिसको नोट नेपालमा लिएर आयो भने कति हुन्छ? अब तपाईँले गेस गरिसक्नु भएको छ, 1600 हुन्छ नि होइन। 1000को नोट नेपालमा ल्यायो भने 1600 हो। हामीले चाहिँ थट के क्रिएट गर्नु पऱ्यो भन्दाखेरि 1000 रुपिसको नोट नेपालमा आउँदा चाहिँ 1600 हुन्छ, यति कुरा मात्र बुझ्नु पऱ्यो। भनेपछि इन्डिया र नेपाल बिचको चाहिँ कति किलोमिटर छ भनेर सोध्यो भने बोर्डर भनेको 1690 किलोमिटर्स। अब हामीले 1690 किलोमिटर पुरै पढेर जानु पर्दैन, तर एउटा चाहिँ बेस थाहा हुनुपर्छ, 1600को लाइनमा छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। हो, यो बुझ्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा एउटा 1000 रुपियाँको चाहिँ नोटलाई चाहिँ हामीले के गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल, अब हामीलाई क्वेसन आउँदाखेरि नेपाल र चाहिँ इन्डिया बिचको इन्टरनेसनल बोर्डर लाइन कति किलोमिटरको छ भनेर सोध्यो भने 1690 किलोमिटर्स, 90 पनि पढिरहनु पर्दैन, 1600को रेन्जमा छ भनेर बुझ्दा हुन्छ। अनि ब्राकेटमा चाहिँ एउटा कुरा के लेख्नुहोस् भन्दा क्लिप लेख्दाखेरि चाहिँ इन्डियन करेन्सी भनेर लेख्नुहोस्। भोलिको दिनमा चाहिँ हामीलाई रिभिजन गर्दा चाहिँ एकदमै सहज हुन्छ, इन्डियन करेन्सी भनेर लेख्दाखेरि है। यसरी बुझ्नु पर्यो है। ल ल, अब इन्डिभिजुअल आयो भने यसरी हामीले टिक लगाउनु पर्ने हुन्छ। चाइनासँग सोध्यो भने 1236, इन्डियासँग सोध्यो भने 1690, त्यो पोइन्ट्सलाई चाहिँ युज गर्ने है। अब नेपालको चाहिँ टोटल इन्टरनेसनल बोर्डर लाइन कति छ, नेपालको चाहिँ यो इस्ट वेस्ट नर्थ सबै ओभरअल कति छ भनेर अब एउटा क्वेसन रेज हुनसक्छ। हो, ओभरअल सोध्यो भने अब के गर्नु पर्यो, चाइनाको पनि जोड्नु पर्यो, इन्डियाको पनि जोड्नु पर्यो। 1236 kilometer plus 1690 kilometers, दुईटा जोड्दा कति हुनुभयो, 2926 किलोमिटर चाहिँ के रहेछ त, नेपालको चाहिँ टोटल अन्तर्राष्ट्रिय सिमाना रहेछ। इन्डिभिजुअल 1236 चाइनाको, इन्डिभिजुअल इन्डियाको 1690, दुईटा एड गर्दा कति भयो, 2926 किलोमिटर चाहिँ रहेछ भनेर बुझ्नु पर्यो। अब हामीलाई क्वेसन सोध्छ, नेपालको अन्तर्राष्ट्रिय सिमाना अर्थात् इन्टरनेसनल बोर्डर लाइन कति किलोमिटरको छ भनेर सोध्यो भने कति लाउनु पर्यो, 2926 किलोमिटर बुझ्नुपर्ने हुन्छ है त। सिम्पल छ। अब यो 29 26 भनेर बुझ्दा पनि हुन्छ, कति डिफ्रेन्स छ होइन।
तिनको त डिफ्रेन्स छ, दुईको डिफ्रेन्स छ भनेर बुझ्नु पऱ्यो। ल, यो भयो अन्तर्राष्ट्रिय सीमा सम्बन्धी यति कुरा आउँछ, कि त इन्डिभिजुअल आउँछ कि त जोडेर टोटल सोध्छ है। ल, एकदमै सिम्पल हुन्छ है यो जिके चाहिँ, गाह्रो हुँदैन, नआत्तिकन पढ्नु होला तपाईँहरूले। अर्को छ, नेपालले भारतको 5वटा प्रान्तलाई के गर्छ, छुन्छ। ल, नेपालले भारतको कतिवटा प्रान्तलाई छुन्छ भनेर सोध्यो भने प्रान्त भनेको चाहिँ स्टेट हो है, प्रान्त भनेको चाहिँ स्टेट हो, बुझेको। नेपालले चाहिँ भारतको कतिवटा प्रान्तलाई छुन्छ भनेर सोध्यो भने भारतको चाहिँ 5वटा प्रान्तलाई छुँदो रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ यो प्याटर्नमा चाहिँ हामीले अब यो कतिवटा प्रान्तलाई छुन्छ भनेर यो डाइरेक्ट क्वेसन सोध्दैन, अलिकति इन्डाइरेक्ट टाइपले सोध्छ। निम्न मध्ये कुन चाहिँ प्रान्तलाई छुन्छ या छुँदैन भनेर हामीलाई त्यो क्वेसन रेज भइरहेको हुन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दा एउटा ट्रिक दिन्छु, त्यो ट्रिकलाई फलो गर्नुहोस्। पढ्दाखेरि ऊ पछि बिहार, ऊ पछि बिहार, अब उनी कता गइछिन् भन्दाखेरि उनी चाहिँ बिहारतिर लागिछिन् भनेर यो युज गर्नु होला। यो ट्रिक युज गर्यो भने अझै पढ्न सहज हुन्छ। सबैमा ट्रिक युज गर्नुपर्छ भन्ने छैन है, फेरि तपाईँले जसरी पढ्न सक्नुहुन्छ त्यसरी पढ्नु होला। ऊ पछि बिहार भनेर बुझ्नु है। एउटा भनेको चाहिँ उत्तराखण्ड, उत्तराखण्ड अघि हामीले चाहिँ दार्चुला डिस्ट्रिक्टको चाहिँ यो विवादित क्षेत्र 3वटा कालापानी, लिपुलेख र लिम्पियाधुरा छुन्छ भनेको थियो नि उत्तराखण्ड, यही हो उत्तराखण्ड। ऊबाट अर्को पनि आउँछ, ऊबाट दुईटा आउँछ, उत्तराखण्ड, त्यसपछि उत्तर प्रदेश, उत्तर प्रदेश, उत्तराखण्ड, उत्तर प्रदेश, तिनमा पबाट छ पश्चिम बङ्गाल, पश्चिम बङ्गाल, सीबाट छ सिक्किम, सीबाट सिक्किम, अर्को लास्टमा छ बिहारबाट बिहार भनेर बुझ्नु पर्यो है, बिहारबाट बिहार भनेर बुझ्नु पर्यो। ल, नेपालले भारतको कतिवटा प्रान्तलाई छुँदो रहेछ, स्टेटलाई 5वटा स्टेटलाई टच गर्छ। नेपालमा प्रोभिन्स भन्छ, उता स्टेट भन्ने चलन छ, कुरा एउटै नै। ऊ पछि बिहार भनेर बुझ्नु पर्यो। ऊ भनेको उत्तराखण्ड, अर्को ऊ भनेको उत्तर प्रदेश, 3मा छ पश्चिम बङ्गाल, 4मा सिक्किम र 5मा के रहेछ बिहार। अब क्वेसनको प्याटर्न भनेको चाहिँ कस्तो भन्दाखेरि निम्नमध्ये कुन चाहिँ प्रान्त भारतको प्रान्तलाई नेपालले छुँदैन भनेर सोध्छ। अप्सनमा यहीँबाट खेलाइरहेको हुन्छ। अप्सनमा एमा दिन्छ सिक्किम देला, बीमा उत्तराखण्ड, डीमा बिहार देला, अर्कोमा चाहिँ के देला त एउटा कुनै एउटा इन्डियाको स्टेट दिन्छ, त्यो चाहिँ आउट गर्नु भनेको छ। सेकेन्ड लेभल क्वेसन चाहिँ यहाँबाट यसरी सोधिरहेको छ। यो कुरालाई हामीले बुझ्नु पर्यो र यति कुरा 5वटा कुरा जानिसकेपछि जस्तो प्याटर्नमा क्वेसन सोध्यो भने भइहाल्छ। ल, अब यति 5वटा स्टेट मध्ये चाहिँ 5वटा प्रान्त मध्ये सबैभन्दा बढी नेपालले टच गरेको भनेको चाहिँ बिहारलाई टच गर्छ। बिहारलाई चाहिँ सबैभन्दा बढी भनेर बुझ्नु पर्यो है। सबैभन्दा बढी कुनलाई टच गर्दो रहेछ बिहारलाई भनेर बुझ्नु पर्यो। यो भयो प्रान्त। अर्को छ रिलेटेड टु सिजन होइन, ऋतुसँग सम्बन्धित कुराहरू, ऋतुसँग सम्बन्धित, ऋतुसँग सम्बन्धित। ल, यो चाहिँ सिम्पल हो, हामीले चाहिँ सुनिरहेको हो, तर इक्जाममा चाहिँ मिल्दैन यो चाहिँ, यो हाम्रो चाहिँ होइन, यो म्याक्सिमम प्रब्लम यो चाहिँ है।
अब हामीले चाहिँ सुनिरहेको सुन्न चाहिँ ऋतुसँग सम्बन्धित कुराहरू, नेपालमा चाहिँ कतिवटा ऋतु पाउँछ? नेपालमा चाहिँ 6वटा ऋतु पाउँछ, कुन महिनामा कुन हो भनेर सोधिरहेको छ। यसको ट्रिक दिन्छु, त्यो ट्रिक फलो गर्नु सजिलो भइहाल्छ है। ल अब तपाईँहरूलाई चाहिँ अफिसरलाई चाहिँ अब यसले चाहिँ अब ऋतु पढायो भनेर चाहिँ नभन्नु होला है, यो चाहिँ सिम्पल हो तर कन्फ्युजन कुरा हो है। कुन महिनामा कुन ऋतु पर्छ भनेर म्याक्सिमम् कन्फ्युजन भइरहेको हुन्छ है। ऋतुसँग सम्बन्धित अब कतिवटा ऋतु पाउँदो रहेछ नेपालको? 6वटा पाउँछ है। एउटा छ चैत वैशाखबाट सुरु हुन्छ। चैत वैशाखमा कुन ऋतु पर्छ भनेर सोध्यो भने वसन्त ऋतु पर्छ। कुन ऋतु? वसन्त ऋतु। ल वसन्त, अब यो त सिम्पल सबैले मिलाइहाल्नुहुन्छ, वसन्त ऋतु पर्छ। अर्को छ ज्येष्ठ, ज्येष्ठ असार। ज्येष्ठ असारमा कुन ऋतु पर्छ? ग्रीष्म। अब यो बुझ्दाखेरि ज्येष्ठको जी सम्झिने, ग्रीष्मको जी सम्झिने, दुईटालाई ट्याली गर्ने। ज्येष्ठ भन्ने बित्तिकै ग्रीष्म भनेर बुझ्नु पऱ्यो, जी जी कनेक्ट गर्ने, ग्रीष्मको जी र ज्येष्ठको जी, जी जी कनेक्ट गरेर पढ्नु पऱ्यो। अब हामीलाई क्वेसन सोध्छ ग्रीष्म ऋतु कुन कुन महिनामा पर्छ भनेदेखि ग्रीष्म भनेको जी सम्झिने, ज्येष्ठ असार लगाउनु है। त्यसपछि गएर अर्को छ साउन भदौमा कुन ऋतु पर्छ? साउन भदौमा कुन ऋतु पर्छ? एउटा गीत सुन्नु भएको होला नि होइन तपाईँहरूले, अब टिकटकमा चाहिँ एउटा भाइरल भएको थियो एक दुई वर्ष अगाडि, बादल वर्षा बिजुली साउनको पानी भन्ने टिकटकमा भाइरल भएको थियो, यो गीत सम्झ भनेपछि साउन भन्ने बित्तिकै बादल वर्षा बिजुली साउनको पानी भनेपछि पानी पर्ने रहेछ, भनौँ मतलब वर्षा ऋतु रहेछ भनेर। वर्षा ऋतु कुन कुन महिनामा पर्छ भनेर सोध्छ, साउन भदौ। फेरि त्यो अप्सनमा चाहिँ गीत खोजेर नबस्नु होला, बादल वर्षा बिजुली साउनको पानी भनेपछि वर्षा ऋतु साउन भदौ बुझ्नु। त्यसपछि गएर अर्को असोज कार्तिक, असोज कार्तिक, असोज कार्तिक। असोज भनेको यो दसैँको महिना, यसपालि दसैँ पनि असोजमै परेको छ। भनेपछि दसैँ स्टार्ट हुनुभन्दा अगाडि 16 श्राद्ध हुन्छ, थाहा छ नि होइन तपाईँहरू, 16 श्राद्ध स्टार्ट हुन्छ, असोजमै पर्छ होइन। यो दसैँको टाइम के भन्दा 16 दिन चल्छ नि, त्यो कुरा बुझ्नुहुन्छ। अब 16 श्राद्धसँग मैले कनेक्ट गरेँ भने कुन ऋतु होला त तपाईँहरूले बुझिसक्नु भएको छ, यो भनेको शरद ऋतु। के रहेछ? शरद ऋतु रहेछ। अब शरद ऋतु कहिले पर्छ भनेर सोध्यो भने असोज र कार्तिक। असोज भन्ने बित्तिकै 16 श्राद्ध नै असोजमा पर्छ, किनभने दसैँको अगाडि 16 श्राद्ध हुन्छ, त्यसपछि दसैँ हुन्छ, शरद ऋतु भनेर बुझ्नु है। त्यसपछि गएर अर्को छ मङ्सिर पुस। मङ्सिर पुसमा छ, मङ्सिर पुसमा कुन ऋतु पर्छ भनेर सोध्यो भने मङ्सिरमा त अब मङ्सिर भनेको के हो? यो मङ्सिर भनेको त बिहेको चलन हो, बिहे भनेको चाहिँ म्यारिज होइन, बिहेको चलन। अब बिहे भने चाहिँ कसको बिहे भन्दा तपाईँले अनुमान गरिसक्नु भएको छ, हेमन्तको बिहे। हेमन्त भनेपछि मङ्सिर र पुसमा के ऋतु पर्दो रहेछ? हेमन्त ऋतु पर्दो रहेछ। ब्राकेटमा त मैले दिएको ट्रिकहरू चाहिँ लेख्दै जानु होला, हेमन्त बिहे मङ्सिरमा छ भनेर पढ्ने ठ्याक्कै याद हुन्छ। एकचोटि पढ्यो भने दुईचोटि पढ्नै पर्दैन, न्युज पेपर पढाए जस्तो मात्र पढ्ने झिकेर है। त्यसपछि अर्को छ माघ र फागुन। माघ र फागुन। अब यहाँ सबै त आइसक्यो तपाईँहरूलाई। अब एउटा छुट्टै के छ? शिशिर ऋतु छ। शिशिर ऋतु भन्छ है, शिशिर ऋतु छ माघ र फागुन। अब यसलाई पढ्दाखेरि चाहिँ शिशिर ऋतु कहिले पर्छ भन्दा सीमा भनेर पढ्ने, लेडिजको नाम सीमा। शिशिर ऋतु कहिले पर्छ भनेर सोध्यो भने मा भनेको माघ र फागुन भनेर बुझ्नु पर्यो है। यो सिम्पल छ तर म्याक्सिमम् कन्फ्युजन, तर क्वेसन पनि छुटेको छैन यसबाट, जहिले पनि सोधिरहेको छ है। ल एकचोटि फेरि रिपिट गरिदिन्छु। आज मैले यसमा टपिकमा चाहिँ ऋतुसँग सम्बन्धित कुरा गरेँ। ऋतु भनेको छवटा ऋतु हुँदो रहेछ। चैत्र वैशाख अब सबैलाई हामीलाई थाहा नै छ। अब यसमा चाहिँ अब इक्जाममा सोद्धा पनि सोध्दैन, सबै मिलाइहाल्छ सोध्यो भने। वसन्त ऋतु पर्छ। ज्येष्ठ असारमा भनेको ग्रीष्म ऋतु पर्छ। जी र जी दुईटालाई कनेक्ट गरेर पढ्नुहोस्।
क्वेसन भनेको ज्येष्ठ असारमा कुन ऋतु र ग्रीष्म ऋतु कहिले पर्छ भनेर दुईटा टाइपले सोधिरहेको हुन्छ। जिरो जिल्ला कनेक्ट गर्ने ठ्याक्कै याद हुन्छ। साउन भदौ भन्ने बित्तिकै अघि मैले गीत भनिहालेँ, बादल वर्षा बिजुली साउनको पानी जस्तै साउनको पानी भन्ने बित्तिकै वर्षा ऋतु रहेछ साउन भदौ। असोज कार्तिक भनेको सोह्र श्राद्ध पर्ने टाइम हो, असोज भनेपछि शरद ऋतु पर्दो रहेछ असोज कार्तिक। अब मङ्सिर र पुस भन्ने बित्तिकै मङ्सिर भनेको बिहे हुन्छ म्याक्सिमम् होइन, हेमन्तको बिहे मङ्सिरमा भयो भनेर पढ्ने हेमन्त ऋतु भयो। माघ र फागुन भनेको चाहिँ शिशिर ऋतु सीमा भनेर पढ्नुहोस्, ठ्याक्कै याद हुन्छ शिशिर ऋतु कहिले पर्दछ भनेर माघ। जुन मैले यो ट्रिकहरू दिएँ, यो ट्रिकलाई चाहिँ एकचोटि मात्र तपाईँले पढ्नुभयो भने माइन्डमा राख्नुभयो भने ठ्याक्कै याद हुन्छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। ल, के छ यसमा कन्फ्युजन? I think छैन होला है। ल, ल, अर्को छ जिल्ला सम्बन्धी है, अर्को छ जिल्ला सम्बन्धी, अर्को छ जिल्ला सम्बन्धी, के सम्बन्धी? जिल्ला सम्बन्धी। अर्को छ जिल्ला सम्बन्धी रिलेटेड टु डिस्ट्रिक्ट, डिस्ट्रिक्टसँग रिलेटेड। यसमा चाहिँ दुईटा भेन डायग्राम बनाएर पढ्दा चाहिँ सहज हुन्छ। मेरो भेन डायग्राम चाहिँ ठ्याक्कै यो अस्ट्रिचको अन्डा जस्तो भएको छ, ठुल्ठुलो है, तपाईँहरू चाहिँ अलिक सानो सानो बनाउनु होला। जिल्लासँग सम्बन्धित एउटा छ ओन्ली इन्डिया, ओन्ली इन्डिया, अर्को छ only China, only India, other is only China. नेपालको चाहिँ नेपालमा टोटल डिस्ट्रिक्ट भनेको 77वटा जिल्ला छ, 77 डिस्ट्रिक्ट नेपाल, जसमध्ये ओन्ली इन्डिया अर्थात् इन्डियालाई मात्र टच गर्ने डिस्ट्रिक्ट भनेको चाहिँ 25वटा डिस्ट्रिक्टले चाहिँ केलाई टच गर्छ, इन्डियालाई टच गर्छ। 13वटा डिस्ट्रिक्टले चाहिँ केलाई टच गर्छ, चाइनालाई टच गर्छ। यस्तो दुईवटा जिल्लाहरू छ जसले चाहिँ इन्डिया चाइना दुईटालाई टच गर्छ। एउटा भनेको Darchula and other is Taplejung. Darchula and Taplejung यो दुईटा डिस्ट्रिक्टले चाहिँ इन्डिया र चाइना बोथ दुईटालाई टच गर्छ। र कुनैलाई पनि टच नगर्ने बिचमा पर्ने भनेको चाहिँ 37वटा डिस्ट्रिक्ट रहेछ भनेर बुझ्नुपर्छ। अब यस्तो टाइपको क्वेसनमा चाहिँ एउटा तलपट्टि नोट भनेर लेख्नु होला तपाईँहरूले। यस्तो टाइपको क्वेसनमा चाहिँ हामीले ओन्ली भन्ने शब्द अर्थात् मात्र भन्ने शब्दलाई ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् त, इन्डियालाई मात्र भन्यो भने 25वटा, यो त मात्र हो यो, तर क्वेसनले इन्डियालाई भनेर सोध्यो, क्वेसनमा मात्र छैन भने के गर्नु पर्यो हामीले? 25 र 2 27वटा भन्नु पर्यो। भन्नुको अर्थ नेपालको चाहिँ कतिवटा जिल्लाले इन्डियालाई छुन्छ भनेर सोध्यो, त्यहाँ मात्र छ त छैन, मात्र नभएपछि 25 र 2 के भन्नु पर्यो, 27 भन्नु पर्यो, बुझिन्छ है। त्यसपछि गएर अर्को टाइपले क्वेसन आउँदाखेरि चाहिँ चाइनालाई नेपालको कतिवटा जिल्लाले छुन्छ भनेर सोध्यो भने 13 र 2 17, किनभने क्वेसनमा मात्र छैन। क्वेसनमा चाहिँ नेपालको कतिवटा जिल्लाले चाहिँ चाइनालाई मात्र छुन्छ भने पनि, मात्र भन्यो भने ओन्ली भन्यो भने 13। क्वेसनमा चाहिँ के कुरालाई ध्यान दिनु पर्यो भने नोटमा के लेखेको छ भने मात्र भन्ने शब्दलाई चाहिँ ध्यान दिनुपर्छ। आत्तिएर चाहिँ यस्तो टाइपको क्वेसनमा चाहिँ टिक नलगाइहाल्नु होला, एकदम विचार गर्ने, मात्र शब्दलाई ध्यान दिने। दुईटा भनेको यस्तो जिल्ला छ दार्चुला ताप्लेजुङ, दुईटालाई टच गर्दो रहेछ। 37 डिस्ट्रिक्टले चाहिँ दुईटा कुरालाई पनि टच गर्दैन बुझ्नुपर्छ। यो चाहिँ डिस्ट्रिक्टसँग रिलेटेड कुरा भयो, जिल्लासँग सम्बन्धित। ल
हेलो सर।
हजुर,
आवाज अलि त आवाज मिलाउनु पर्यो सर, आवाज बुझिरहेन।
ए अहिले के छ? अहिले आइरहेको छ, अहिले ठिक छ, अहिले के छ? अहिले आएको होला है।
अहिले क्लियर छ सर।
ए हुन्छ हुन्छ ल।
अर्को छ हाम्रो प्रदेश सम्बन्धी भनेर है, प्रदेश सम्बन्धी, प्रदेश सम्बन्धी, प्रदेश सम्बन्धी रिलेटेड टु प्रोभिन्स भन्छ। प्रदेश सम्बन्धी नेपालमा कतिवटा प्रदेश छ? नेपालमा चाहिँ 7वटा प्रोभिन्स छ, सबैलाई थाहा छ। अब यो कतिवटा प्रोभिन्स छ भनेर तपाईँहरूले सोद्धा पनि सोध्दैन होइन, अब सिम्पली बुझ्दाखेरि 7। अब यसमा पनि ओन्ली इन्डिया, अर्को छ ओन्ली चाइना, ओन्ली चाइना भनेर बुझ्नु पर्यो। Only India or is only China. ल, अघि मैले तपाईँहरूलाई चाहिँ कतिवटा डिस्ट्रिक्टले चाहिँ इन्डियालाई मात्र टच गर्छ भन्दाखेरि चाहिँ 25वटा डिस्ट्रिक्टले चाहिँ इन्डियालाई टच गर्छ भने यही कुरालाई चाहिँ माइन्डमा राख्नु तपाईँहरूले। भनेपछि 7वटा प्रोभिन्स मध्ये नेपालको 7वटा प्रदेश मध्ये ओन्ली इन्डियालाई टच गर्ने भनेको चाहिँ 2 र 5 नै हो। अघि 25 पढ्यौँ, अब यही 25 हामी यहाँ पनि पढ्छौँ, तर यहाँ चाहिँ 2 र 5 भन्ने। 2 भनेको अहिले नामाकरण भएर मधेस प्रदेश भएको छ, अर्को 5 भनेको चाहिँ लुम्बिनी प्रदेश भएको छ, यो नामाकरण भएको छ। ओन्ली इन्डिया र ओन्ली चाइनामा 2 र 5। र अर्को भनेको चाहिँ ओन्ली इन्डियासँग टच गर्ने भनेको चाहिँ एउटा 6 नम्बर प्रदेश छ। यो 6 नम्बर प्रदेश चाहिँ के भएको छ भन्दाखेरि 6 नम्बर प्रदेश चाहिँ अहिले 6 नम्बर प्रदेश चाहिँ के रहेछ भन्दाखेरि अब यो 6 नम्बर प्रदेश भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ ओन्ली चाइनासँग टच गर्छ र बाँकी रहेको चाहिँ 1, 3, 4 र 7 चाहिँ बिचमा पर्दो रहेछ। अब यसमा पनि हामीले के बुझ्नु पर्यो भने यो नोटमा पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा पनि नोट भनेर लेख्नु होला। नोट लेख्दाखेरि यसमापट्टि के लेख्नु पर्यो तपाईँहरूले, मात्र भन्ने शब्दलाई ध्यान दिनु। अघि यसमा चाहिँ केमा ध्यान दिनु पर्यो, मात्र भन्ने शब्दमा चाहिँ हामीले ध्यान दिने है। प्रदेशसँग सम्बन्धित भयो। यसमा आउँदा पनि कसरी क्वेसन आउँछ भन्दाखेरि प्रदेश चाहिँ नेपालको चाहिँ कुन चाहिँ प्रदेशले चाहिँ चाइनालाई मात्र छुन्छ भनेर सोध्यो भने मात्र भन्यो 6वटा, चाइनालाई भन्यो 4 र 1ले 5वटा, यसरी क्वेसन आउँछ। अब समग्रमा चाहिँ भन्नु त मोरल अफ the story के हो भन्दाखेरि ओन्ली मात्र भन्ने शब्दलाई ध्यान दिने, यो टाइपको क्वेसन यसरी है। ल, अनि तपाईँहरूले जिके पढ्दा चाहिँ घोकेर नबस्ने, ट्याक्कै न्युज पेपर स्टाइलले पढ्नु है, रिपिट गरिरहने, हेरिरहने, गाह्रो हुँदैन। अनि मैले पढाएको कुरा चाहिँ छुट्टै नोट बनाउनु होला है तपाईँहरूले। तपाईँहरूसँग सबैसँग गाइड बुक त छँदैछ, तर मैले पढाएको कुरा चाहिँ ट्याक्क इक्जाम बेसले चाहिँ इक्जाम ओरिएन्टेड हिसाबले अब गाइड बुकमा चाहिँ धेरै कुरा हुन्छ होइन, अब टन्नै हुन्छ, पढ्न गाह्रो हुन्छ। मैले पढाएको चाहिँ छुट्टै एउटा जिकेको नोट बनाउनुहोस्, एकदमै सहज हुन्छ। बेस नै त्यही हो है तपाईँहरूलाई पास गर्नु चाहिँ। भोलिको दिनमा चाहिँ जुनै सुकै सेक्टरमा जानुहोस्, तपाईँलाई चाहिँ नेपालमै बस्नुहुन्छ भने जहाँ पनि काम लाग्छ है। अब जिके कसरी पढ्नुपर्ने रहेछ, कुन स्टाइलले पढ्नुपर्ने रहेछ भन्ने कुरा पनि तपाईँले सिक्दै जानु भएको छ है। ल, अब अर्को छ, अर्को पोइन्ट, विश्वमा नेपालको अवस्था, Nepal's in a world view. विश्वमा नेपालको अवस्था कस्तो छ त? नेपाल इन अ वर्ल्ड, विश्वमा नेपालको अवस्था अकर्डिङ टु एरिया, अर्थात् क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा, according to land or area, अर्थात् क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ स्थानमा पर्दछ भनेर सोध्छ क्षेत्रफलको आधारमा, अकर्डिङ टु ल्यान्ड। त्यो भनेको 93 पोजिसन, 93 पोजिसनमा पर्दो रहेछ क्षेत्रफलको आधारमा नेपाल। त्यसै गरी जनसङ्ख्याको आधारमा नेपाल भनेको 49 पोजिसनमा पर्छ। पपुलेसनको आधारमा 49 पोजिसनमा पर्छ है। 0.03 भन्नुभएको छ सुशील अर्यालजीले, त्यो भनेको पर्सेन्टेज है। यो भनेको चाहिँ तपाईँले भन्नुभएको नि एकदम राइट छ, त्यो भनेको पर्सेन्टेज हो। यो भनेको चाहिँ क्षेत्रफलको आधारमा चाहिँ पोजिसन ऱ्याङ्क सोधेको चाहिँ ऱ्याङ्क सोधेको यसरी बुझ्नुपर्छ। ऱ्याङ्क कुन ऱ्याङ्कमा पर्छ भन्दा नेपाल 93 पोजिसनमा पर्छ। जनसङ्ख्याको आधारमा चाहिँ 49 ऱ्याङ्क अर्थात् 49 पोजिसनमा पर्छ भनेर बुझ्नुपर्छ है। ल गुड हो नि, यो भयो। त्यसपछि अब हामीलाई चाहिँ इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ साह्रै महत्त्वपूर्ण कुरा भनेको आउट क्वेसन जस्तै यसलाई चाहिँ भिभिआई लेख्नु छ है। भिभिआई भनेको भेरी भेरी इम्पोर्टेन्स भयो। यो भनेको सार्कमा नेपालको पोजिसन, सार्कमा चाहिँ नेपालको पोजिसन के छ त? दुईटाको सेम नै छ, एउटा क्षेत्रफल र अर्को जनसङ्ख्या, क्षेत्रफल र अर्को छ जनसङ्ख्या, दुईटाको नै सेम छ है। सार्कमा चाहिँ नेपालको पोजिसन भनेको चाहिँ क्षेत्रफल र जनसङ्ख्याको आधारमा सार्क भनेको त अब यो सार्क भनेको माछा होइन, यो भनेको त South Asian Association for Regional Cooperation हो। यसमा 8वटा सदस्य राष्ट्र छन्, जसमध्ये नेपालको चाहिँ position according to land and पपुलेसनको आधारमा चाहिँ नेपाल 5औं पोजिसनमा पर्दछ भनेर बुझ्नु पर्यो। यो म्याक्सिमम सोधिरहेको छ है, यसरी बुझ्नु पर्यो। अब क्वेसन आउँछ हामीलाई सार्कमा चाहिँ जनसङ्ख्याको आधारमा नेपालको अवस्था कस्तो छ भनेर सोध्यो भने फिफ्थ पोजिसनमा छ क्षेत्रफल जनसङ्ख्या। अब अर्को भिभिआई नोट भनेर है तल्लोपट्टि, एकदम इम्पोर्टेन्ट, जुन कुरा मैले नोटमा लेखेको छु म्याक्सिमम इक्जाममा सोधिरहेको छ है। नोटको चाहिँ नोटमा छ नेपालले चाहिँ सार्कको कति पर्सेन्ट ल्यान्ड अकुपाई गरेको छ त? सार्कको चाहिँ नेपालले 2.82% ल्यान्ड अकुपाइड गरेको छ। 2.82 सबै पढ्नु होला, यो चाहिँ 2.82% ल्यान्ड चाहिँ सार्कमा अकुपाइड गरेको छ नेपालले, नोट भनेर लेख्नु होला है। सार्कमा चाहिँ नेपालको अवस्था 2.82% अकुपाइड गरेको रहेछ र ऱ्याङ्कको कुरा गर्दा चाहिँ फिफ्थ पोजिसनमा पर्छ भनेर हामीले भनेको छ। अघि उहाँ सुनिलजीले भनेको जस्तै विश्वमा नेपालले कति प्रतिशत क्षेत्रफल ओगटेको छ, कति प्रतिशतको कुरा गर्दा विश्वमा है, विश्वमा कति प्रतिशत क्षेत्रफल प्रतिशतमा, क्षेत्रफल केमा त प्रतिशतमा, क्षेत्रफल प्रतिशतको कुरा गर्यो भने विश्वमा चाहिँ 0.03% भनेर बुझ्नु पर्यो। अब यो त इक्जाममा सोध्दैन, तपाईँ थाहा नै छ, सोध्यो भने 2.82% यो क्वेसन चाहिँ आउट क्वेसन जस्तै हो यो चाहिँ है। यो क्षेत्रफलको हिसाबले चाहिँ विश्वको कति प्रतिशत भनेर अब यो केटाकेटीलाई सोध्ने जस्तो क्वेसन भइसक्यो है। ल अर्को छ, अब एसियाको कुरा गरौँ। अब एसियाको कुरा गर्दा चाहिँ एउटा जिरो हटाइदिने, 0.3% छ भनेर बुझ्नु पर्यो है। ल क्षेत्रफलको आधारमा 93 पोजिसनमा, पपुलेसनको आधारमा 49 पोजिसनमा, सार्कमा एरिया र पपुलेसनको आधारमा फिफ्थ पोजिसनमा, नोटमा लेख्ने 2.82% नेपालले सार्कको अकुपाई गरेको छ र वर्ल्डमा टोटल क्षेत्रफल प्रतिशतको हिसाबले 0.03%, एसियामा 0.3% ओगटेको छ भने अब हामीलाई क्वेसन सोध्छ, अलिकति डिफ्रेन्ट टाइपको क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि नेपाल भनेको कस्तो कन्ट्री हो भन्दा नेपाल भनेको ल्यान्ड लक कन्ट्री हो। ल्यान्ड लक कन्ट्री जसलाई नेपालीमा भूपरिवेष्टित राष्ट्र भनेर भन्छौँ। ल्यान्ड लक कन्ट्रीको आधारमा वर्ल्डमा कतिवटा ल्यान्ड लक कन्ट्री छ? वर्ल्डमा 48वटा चाहिँ ल्यान्ड लक कन्ट्री छ। 48वटा ल्यान्ड लक कन्ट्री मध्ये नेपाल भनेको चाहिँ एरियाको आधारमा चाहिँ 21 पोजिसनमा पर्छ।
नेपाल कति पोजिसनमा पर्दो रहेछ? 21 पोजिसनमा पर्छ। यो क्वेसन सोधेको छ, यसलाई चाहिँ भिभिआई भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, विश्वमा कतिवटा चाहिँ ल्यान्ड कन्ट्री छ, कतिवटा भूपरिवेष्टित राष्ट्र छ भनेर सोध्यो भने 48वटामा टिक लाउने, जसमध्ये नेपाल चाहिँ 21औं स्थानमा पर्दो रहेछ, 21 पोजिसनमा पर्छ भनेर हामीले बुझ्नुपर्ने छ है त। ल, अब आजलाई चाहिँ हामीले यति कुरा पढ्यौँ। आज पहिलो दिन भयो, मैले चाहिँ यति कुरा सिकाएँ। अब तपाईँहरू कतिपय चाहिँ पहिल्यैदेखि पढि पनि रहनु भएको छ, कोही नयाँ पनि आउनु भएको छ। सबैलाई चाहिँ ब्यालेन्स हुने तरिकाले, सबैसँग पास हुने तरिकाले मैले लान्छु, बिस्तारै एउटा लेभल ग्रो अप गर्दै लान्छु। ल, अब आजलाई चाहिँ हामी नेपालको भूगोलबाट स्टार्ट गऱ्यौँ, यति पढ्यौँ। सबैजनालाई चाहिँ तपाईँहरूलाई thank you so much है। केही तपाईँहरूलाई चाहिँ सोध्नु छ भने सोध्न सक्नुहुन्छ, केही छ तपाईँहरूलाई?
सर।
हजुर।
त्यो सार्कको एरिया छ नि 2.82%।
हजुर।
त्यो त सार्कको अरू बुकमा फरक पनि देखिन्छ क्या सर। यो साउथ एसिया
होइन, यस्तो तपाईँको हो, मैले त्यो कुरा सम्झना ठ्याक्कै बिर्सेछु। अरू बुकतिर फरक पर्छ, तर हामीले चाहिँ अब 8 देखि 10 वर्ष भयो यो क्षेत्रमा पढाउन थालेको। अनि लोकसेवा आयोगले चाहिँ 2.82 अर्थात् नेपाल गभर्मेन्टले चाहिँ प्रकाशन गरेको प्रतिवेदनहरू, नेपाल सरकारले निकालेको बुकहरूमा चाहिँ 2.82% एज तपाईँले सार्कको वेबसाइटमा गएर हेर्नुभयो भने 2.82% छ। अब जुन स्रोत चाहिँ आधिकारिक छ त्यही कुरालाई चाहिँ हामीले रिफरेन्समा पढ्नुपर्ने हुन्छ। इक्जाममा आयो भने चाहिँ 2.82 नै लगाउनु होला, गाइड बुकको नलाउनु होला, किनभने त्यो त गाइड बुक हो नि त होइन, आधिकारिक त स्रोत होइन। हो, त्यही भएर मैले यो पढाएको कुरालाई चाहिँ अलिकति मेन चाहिँ प्रायोरिटी दिएर पढ्नु होला है त। 2.82 नै लगाउनु इक्जाममा आयो।
भनेपछि साउथ एसियामा पनि यही हुने भयो नि सर।
साउथ एसिया भनेको सार्क पो हो नि, अनि South Association for Regional Cooperation भनेको अनि साउथ एसिया भनेको त्यही त।
ए south.
ल, अरू केही छ तपाईँहरूलाई नबुझेको केही छ? म्याक्सिमम् क्वेसनहरू त यहीँबाट आइरहेको छ। ल, भोलिको दिनमा चाहिँ अब हामी आजदेखि स्टार्ट भयो, भोलि म नेक्स्ट कुराहरू पढाउँछु। ल, सबैजनालाई thank you so much है त। ल, गुड नाइट है। ल।